भनेर चाहिँ नामाकरण भएको छ। काठमाडौँका हाम्रो पुस्तकालयका संरक्षक अनि त्रिभुवन विश्वविद्यालयका प्राडा गोविन्दराज भट्टराईजी, उहाँहरू सदम्पति प्राडा हुनुहुन्छ र उहाँहरू विश्व साहित्य अभियन्ता हुनुहुन्छ र उहाँहरू अङ्ग्रेजी विभागको प्रमुख पनि हुनुहुन्छ नेपालको युनिभर्सिटीमा र उहाँ खुला विश्वविद्यालय समेत उहाँहरू परिचालन गर्नुहुन्छ र उहाँहरूको सहयोगमा, उहाँहरूको प्रस्तावनामा प्रस्तावकै हो उहाँ र यहाँ गोविन्दराज भट्टराईज्यूको प्रयासमा भएको भनेर हामी बारम्बार भन्छौँ। र सहयोगीमा टीका ढुङ्गेल रटन, नेपालबाट गोविन्दराज भट्टराई, भारतबाट टीका ढुङ्गेल, यसरी मिसिएर यो अतिथि आवासको स्वरूप तयारी भएको छ। र यसमा चाहिँ सिस्टम छ, एउटा सिस्टम के छ, यसको संस्थापक बनाउँदा लीलबहादुर छेत्री सर पनि यसमा संस्थापक हुनुभयो, डाक्टर ग्रेगोरी मास्कोरेनिक अमेरिकाबाट बन्नुभयो, डाक्टर जेएस पार्क कोरियाबाट बन्नुभयो, यसरी धेरैजना संस्थापक बन्नुभएको छ। र सिक्किम, आसाम, मणिपुर मात्रै होइन, नेपालका विभिन्न भागबाट पनि बन्नुभएको छ र युकेबाट पनि बन्नुभएको छ, अमेरिकाबाट, अस्ट्रेलियाबाट पनि बन्नुभएको छ। र यसमा सानो स्रोत, हामीले ठुलो रकम नलिने एउटा सानो प्रवेश शुल्क जस्तो हामीले मात्र नेपाली रकम 10,000को छ। श्रीमान श्रीमतीको शिलालेखमा नाम राखिन्छ र पहिलो लट भन्छ, पहिलो समूह भनिन्छ, त्यहाँनिर चाहिँ हामीले 100 जनाको नामावली त्यहाँ राखेका छौँ। र यहाँ अर्को 100को यतापट्टि आएको छ। यसमा अधिकांश सिक्किमको नामहरू चाहिँ परेको छ, उतापट्टिको धेरै छ भन्न खोजेँ। अब त्यो अब दोस्रो पहिलो लट मात्रै बनाउने लक्ष्य हुँदै गर्दा त्यो बनाइ सक्दा नसक्दा अर्को समूह पनि आयो। हामी 100 जनाको मात्रै समूह बनाउने लक्ष्य थियो, झनै झनै 125 पुगिसकिएछ। हामीले गणना नगरिकन बनाइरहेछौँ, खुरुखुरु म पनि त छु, म पनि त छु, मलाई पनि राख्नुहोस् न, मलाई पनि राख्नुहोस् न, यसरी अब कपी भयो राख्नु। अनि यो समूह पनि पुरा भएर फेरि यो पनि आउट भएर आइरहेको छ। अब चाहिँ गणना गरेर पुग्न पुग्न आँटेछ, लगभग 10-12 जना थपिरह हाम्रो ठ्याक्कै पुगिहाल्छ। अनि पुगेपछि यहाँ एउटा यो समूह यहाँनिर बन्दैछ यही खालको, यहाँभन्दा बढ्दा यो कोजमा चाहिँ हाम्रो क्लोजिङै हुन्छ। अरू अरू विषयमा हामी त्यो खालको रकम लिन्छौँ, तर यो अतिथि आवास कक्षको संस्थापक अब 100बाट 200, 200बाट 300, त्रिफला भएको हुनाले 300 भनौँ। अब त्यति भए हामीले अतिथि आवासको लागि प्राज्ञजन विद्वतजनहरूको छ र यही हो कुरा। र अब उता कोठाहरू छन्। हामीले जुन किसिमले हामीले काम गर्दैछौँ यो अतिथि आवासमा, यहाँनिर चाहिँ माथिबाट एउटा सङ्ग्रहालय, अतिथि आवासमा बस्ने अतिथिहरू, अभ्यागतहरू, विद्वानजनहरू होइन, धेरैजना आउँदै गर्दा, बस्दै गर्दा, कार्यक्रम हुँदै गर्दा अब उहाँहरूलाई बिहान बेलुका यसो आराम गर्ने ठाउँ अथवा एकछिन भए पनि मेडिटेसन गर्ने ठाउँ अथवा अलिकति भए पनि एउटा फ्रेस हुने ठाउँ भनेर यहाँ माथि एउटा सङ्ग्रहालय बनाउनु खोजेका छौँ। त्यहाँ चाहिँ के छ, प्राचीन कालका ऐतिहासिक चिजहरू सङ्ग्रहालयको रूपमा हामी राख्न सक्छौँ होइन। अतिथि आवासमा बसेका साथीहरूले एकछिन त्यहाँ गएर बस्नुहुन्छ। प्राचीन कालका ऐतिहासिक धरोहर चिजहरू चाहिँ त्यहाँ र्याक दराज बनाएर सिसामा सजाएर हामी राख्नेछौँ, फोटोहरू पनि राख्नेछौँ, त्यस्ता खालका दुर्लभ चिज। र त्यो चेक कहाँबाट आउँछ भन्दा हजुरले दिनुहुन्छ कुनै चोइस गरेर, त्यो हजुरकै नाममा राखिन्छ, हजुरकै नाम रहन्छ त्यसमा, मैले दिन्छु त्यो मेरै नाम त्यहाँ तलबाट रहन्छ।